गत हप्ता 62 अङ्कले घटेको बजार यो हप्ता 30 अङ्कले मात्रै घट्यो भनेपछि अब घट्ने क्रम चाहिँ घटेकै हो त? नमस्कार अनि स्वागत छ नेप्सेको विकली अपडेटमा। आज हामी नेप्सेको विकलीको चार्टका आधारमा कस्तो खालको ट्रेन्ड बस्दैछ र विभिन्न सेक्टरहरूमा विकली चार्टको आधारमा कस्तो ट्रेन्ड बस्दैछ। फेरि तपाईँहरूले भन्नुहुन्छ सेयर बजार घटिरहेको छ, यो बेलामा के चाहिँ यो भनौँ न मार्केटको अथवा स्टकको सेक्टरको किन कुरा गर्नु पर्यो पनि भन्नुहुन्छ। तर यस्तै बेलामा चाहिँ हो हामीले अध्ययन गरेर रेडी बस्ने, किनभने यदि मार्केट बढ्न थाल्यो भने त हामीले बाई गर्नुपर्छ, तर त्यतिखेर हतार हतार खोतल्ने होइन नि त। हामी त यदि अब भनौँ न अर्को हप्ता चाहिँ आइतबार राम्रो बढ्ने देखायो भने सोमबार किन्नुपर्ने हुन्छ, त्यतिखेर लागि त हामीले एउटा वाच लिस्टको रूपमा राखेर बस्नुपर्ने हुन्छ नि त। त्यसको लागि चाहिँ हामीले रेडी गर्नुपर्ने हो। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरिएको र तपाईँहरू केहीका प्रश्न पनि समावेश भएको भए तापनि यसलाई चाहिँ अन्तिम कन्टेन्ट अथवा अन्तिम चाहिँ सल्लाहको रूपमा नलिकन आफ्नो पनि अध्ययन गरेर मात्रै खरिद बिक्री गर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब त्यसो भनेपछि हामी सबभन्दा पहिले नेप्सेको विकली चार्टमा जाउँ। नेप्सेको चार्ट मैले लगाएँ, यो चार्ट चाहिँ अब डेली छ, त्यसले गर्दा हामी यसलाई सिधा विकली बनाउँ है त। तपाईँहरू बिगिनरहरू हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो चार्टहरू हेर्न थुप्रैजनाले यो चार्ट हेर्न पनि जानिँदैन, भिडियो बनाइदिनु पर्यो भन्नुहुन्छ, तर अब त्यो मैले अहिले भ्याएको पनि छुइनँ, तैपनि तपाईँले हेर्दै गर्नुहोला। म तपाईँलाई त्यही भएर कहिले कहिले चाहिँ अलिक डिटेल पनि देखाउँछु। जस्तो मैले यहाँ विकली गरेँ, यो नेप्से अल्फाको फ्री चार्ट हो र तपाईँले पैसा नतिरिकन पनि थुप्रै कुरा पाउनुहुन्छ। मैले यो कुनै विज्ञापन गरिदिएको त्यो होइन, तर जसले सेवा हामीलाई दिएको छ फ्रीमा त्यसको प्रशंसा त गर्नु पऱ्यो नि त, पैसा नतिरिकन पनि यो हेर्न सकिन्छ। हुन चाहिँ मैले यो पैसा तिरेकै बाट मैले अहिले हेरिरहेको छु सस्तो सेयर भन्नेबाट, तर तपाईँले पैसा तिर्नु पर्दैन, बिना पैसा नै यो चिजहरू उपलब्ध छ। र अब यो चाहिँ स्टक एक्सचेन्जको विकली चार्टमा हेर्नुभयो भने यो लामो साइडवेज बसेको एरिया यति तल थियो 1816, सुन्दा पनि अहिले हामीलाई डर लाग्छ, जिरिङ्ग हुन्छ होइन त। र अब यो चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँले पनि यसो हेर्दै गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ भने यसलाई हामी चाहिँ के भन्छौँ त, अहिले नजिकैको सप्लाई जोन यो थियो, तिनपल्ट चाहिँ टप लगाएको सप्लाई जोन थियो भन्न सक्छौँ। अझ यता पनि जोड्नुभयो भने अझ बेसी चारपल्ट टप लगाएको, झन्डै यहाँ पनि छुन खोजेको। र अलिकति माथिको चाहिँ हामीले हेर्छौँ 21देखिको 3200 कटेको बेलाको हामीले कुरा गर्छौँ भने चाहिँ यहाँ चाहिँ हाम्रो रेसिस्टेन्स हुन पुग्छ। अब हामी त्यति टाढा नगए पनि अब यहाँ हामीले हेऱ्यौँ भने विकलीमा कस्तो देखिन्थ्यो भने यहाँ चाहिँ अलिकति हायर लोको श्रृङ्खला बनाउन खोजे जस्तो गरेर पहिले गएको, र अब त्यसरी जाँदाखेरि अहिले चाहिँ सार्प डिक्लाइन भयो। तपाईँले हेर्नुभयो भने 4 हप्ता भइसक्यो, 1 2 3 4वटा एकदम मजाको बियर क्यान्डल बनेको अवस्था छ। र यो हाम्रो अहिलेको यो हप्तामा पनि हेर्नुभयो भने बियर क्यान्डल यहाँ अलिकति अझ अप्पर प्राइस रिजेक्ट भएर आएको जस्तो यो देखिन्छ यसमा होइन, बियर क्यान्डलमा। र अब मार्केट फर्किने अथवा फर्किनलाई केही क्यान्डलले देखाउँछ त भन्दाखेरि केही पनि देखाउँदैन। अब यो मार्केट घटेर आउँदाखेरि अब एउटा अलिकति सम्भावना भनेको चाहिँ मैले देखेको चाहिँ यतातिरबाट, किनकि यहाँ अलिकति त्यस्तो एरियाहरू देखिन्छ, तपाईँले क्यान्डलहरू पनि देख्नुहुन्छ। यतातिरबाट यो विकलीको आधारमा कुरा गरेको है, फेरि मैले त भिन्न भिन्नै हुन्छ, 2728, 2728तिरबाट मात्रै फर्किने अथवा अब यसलाई त्यसरी भन्दा पनि रेन्जको रूपमा कुरा गर्न मलाई मनपर्छ, मैले भनी पनि राखेको हुन्छु होइन। सो ल रेन्जै लगाउँछु म। अब रेन्जको रूपमा हेर्दाखेरि चाहिँ यो हप्ताको क्यान्डल चाहिँ एउटा बटम भनौँ न, उँभोबाट झर्दा बटम देखिए तापनि पहिले चाहिँ रेसिस्टेन्सको रूपमा थुप्रै क्यान्डलहरू ले एउटा चाहिँ भनौँ न छोएको एरिया परेकोले गर्दाखेरि यसबाट फर्किन सक्ने अथवा यही एरियालाई चाहिँ डिमान्ड जोन मान्न सक्ने सम्भावना देखिन्छ। यदि यसलाई त्यस्तो मानेन भने चाहिँ अनि यो ट्रेन्ड लाइन भनौँ न यतातिर आएपछि मात्रै 2638तिर आएपछि मात्रै फर्किने भनेर पनि हामीले एउटा गेस चाहिँ गर्न सक्छौँ। ओके, सो फेभरेट इन्डिकेटर लाउँदाखेरि तपाईँले भुल्नु भएको छैन होला, विकली चार्ट हो होइन। सो यहाँ हेर्नुभयो भने कस्तो देखियो भने विकली चार्टमा को बोलिङ्गर ब्यान्डका आधारमा चाहिँ स्टिल यो चाहिँ ट्रेन्डिङ जोनमै छ भनेर भन्न सकिन्छ, किनभने येल्लो लाइनभन्दा माथि नै छ नि त। त्यसले गर्दा अघि मैले यो एउटा जुन मैले एउटा रेन्ज कोरेँ, यहाँबाट फर्किन सक्ने, यसलाई सपोर्ट मान्न सक्ने देखिएको जुन रेन्ज कोरेँ र येल्लोभन्दा अलिकति माथि नै छ र यहाँबाट फर्किन सक्ने अथवा फेरि यो रेन्जलाई बिर्सिएर चाहिँ अब मिड रेन्जलाई कुरा गर्न थाल्यो भने अझ कहिले कहिले हामीले के पनि गर्छौँ भने अब यसो हेर्नु भने क्यान्डल अलिक धेरै क्यान्डल भेट्ने हो भने त तपाईँले यसरी रेन्ज कोर्न सक्नुहुन्छ, किनभने यो गर्नुभयो भने त तपाईँले यति धेरै क्यान्डल भेट्नुभयो कि यो हेर्नु भने त यो एरियाबाट त फर्किन्छ फर्किन्छ भने जस्तो तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ। र त्यस्तो खालको हामीले विचार गऱ्यौँ भने चाहिँ के छ त, यसले चाहिँ मिड लाइनलाई सपोर्ट लिने अवस्था पाउँछ, किनभने अलिकति बुलिस मार्केटमा नर्मल्ली तलतिर नआइकन यो येल्लो लाइनबाट सपोर्ट लिएर फर्किने एकदमै धेरै चान्स हुन्छ भनेर हामीले इतिहासमा देखेको छौँ। त्यो आधारमा चाहिँ त्यहाँ लिन सकिन्छ। अब अर्को चाहिँ तपाईँले भोल्युम हेर्नुभयो भने भोल्युम चाहिँ स्वाट्टै ड्राई हुँदै, अब यो दुईवटा हप्ताको भोल्युम त बराबरै देखियो होइन, र ड्राई हुँदै नै आएको र यो आधारले चाहिँ अब पहिले पहिलेको हेर्नु भने योभन्दा ड्राई छ, त्यसले गर्दा अझै ड्राई भएपछि मात्रै बढ्छ भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। तैपनि यतिले पनि एउटा सपोर्ट चाहिँ दिन्छ भन्ने हो। र यहाँ चाहिँ तपाईँले आरएसआईमा हेर्नु भने चाहिँ अझै पनि ट्रेन्डिङ जोनमै छ, तर पनि के चाहिँ हुन्छ भने ट्रेन्डिङ जोनमा भए पनि यस्तो नन ट्रेन्डिङ जोनतिर जान थालेको हुनाले कतै तलतिर, जस्तो यहाँ हेर्नु भने त तल पुगेको छ नि त, यसरी तलतिर जाने भयो भने त अलिकति पर्खिनुपर्छ भन्ने देखिन्छ। र एमएसिडीमा चाहिँ स्टिल हिस्टोग्राममा बारहरू ग्रिन नै छन्, तर अलिकति लाइट भएका छन्, भनेको यसले चाहिँ घट्ने क्रम भन्ने देखाउँछ, बजार घट्ने क्रम भनेर यसले देखाउँछ। र यो जुन बाई सिग्नल छ त्यो चाहिँ अब सेल सिग्नलतिर कन्भर्ट हुनलाई यो ब्लू लाइनले चाहिँ अरेन्ज लाइनलाई माथिबाट काट्न काट्न खोजे जस्तो देखाउँछ। त्यसले गर्दाखेरि नेप्सेको विकली चार्टमा हेर्ने हो भने चाहिँ त्यसरी डिसिजन लिने गरी अथवा मार्केट फर्किनै हाल्ने जस्तो देखियो भनेर हामीले थ्योरिटिकल्ली पनि अलिक प्र्याक्टिकल्ली पनि भन्न सक्ने अवस्था देखिएन। तर एउटा कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु, बुलिस मार्केट भए तापनि कस्तो हुन्छ भने जति तपाईँले लङ टर्म लामो पिरियडको चार्ट हेर्नुभयो त्यसमा बुलिस देखिन्छ भने अहिले केही समय त घट्दैछ नि त। तपाईँले सर्टर टाइम पिरियडलाई लिएर चार्ट हेर्नुभयो भने चाहिँ बियरिस देखिन्छ। तपाईँलाई म एक्जाम्पल दिन्छु, यसलाई यत्तिकै छोडेर यो चार्टबाट जस्तो नेप्से मैले लगाएँ त, यो नेप्से भयो, यसलाई म यो डेली छ, डेलीलाई म ल सरी डेलीलाई म 1 आवरमा लगाउँछु है त। सो यो 1 आवरको भयो है त। अब तपाईँले 1 आवर हेर्नुभयो भने ल म तपाईँलाई देखाउँछु, 1 आवर हेर्नुभयो भने यो अहिले त केही समय घटेको छ बजार, ल हेर्नु त यस्तो डाउन ट्रेन्ड देख्नु न। तपाईँले आवरली क्यान्डल हेर्नुभयो भने, आवरली चार्ट हेर्नुभयो भने मार्केट पुरै बियरिस छ है। कहिलेदेखि भन्दाखेरि 29 जुलाईदेखि भन्नुहुन्छ, किनभने यो त 1 आवरको हो नि त, यस्तो देखिन्छ। अझ तपाईँले यसलाई 15 मिनट लाउनुहोस्, ल मैले यो तपाईँलाई एक्जाम्पलको लागि दिइहालेको क्या। सो ल हेर्नुहोस्, 15 मिनट लाउनु त, 15 मिनट लाउँदा पनि के देखिन्छ त, तपाईँको पुरै बियरिस देखिन्छ। तर यसलाई अघि हामीले विकली हेऱ्यौँ, अब हामी के गरौँ त, यसलाई मन्थलीमा जाउँ। हेर्नुहोस्, तपाईँले 1 मन्थमा हेर्नुभयो भने अब ट्रेन्ड लाइन लिएर आउनुहोस्, चट्ट हेर्नु त, तलबाट तपाईँले तान्नुभयो भने के छ त, मार्केट चाहिँ पुरै तपाईँले बुलिस देख्नुहुन्छ होइन। ल हेर्नुहोस्, पुरै बुलिस मजाले। मैले सम्झेँ, मैले लास्ट विक पनि भनेको थिएँ, यसलाई चाहिँ हामी फ्ल्याग प्याटर्न, मैले यो लामो यता तानेर लामो देख्यो, तर यसलाई चाहिँ फ्ल्याग प्याटर्न भनिन्छ र यो चाहिँ बढ्ने क्रमको फ्ल्याग प्याटर्न क्लियरली छ मन्थलीमा चाहिँ। तर अब बिचबिचमा हेर्नु भने बियरिस बुलिस क्यान्डलहरूको यस्तो मिक्सअप चाहिँ देखिन्छ होइन, तर यस्तो छ। फेरि नेपालको जस्तो झन्डा होइन, अरू देशको जस्तो झन्डा है, नेपालको चाहिँ युनिक छ, त्यसले गर्दा फ्ल्याग प्याटर्न त्यसलाई भन्न मिल्दैन। र मैले यहाँ भन्न खोजेको चाहिँ के भने तपाईँले अहिले सर्टर पिरियडमा हेर्दाखेरि चाहिँ तपाईँलाई बियरिस लागे तापनि यो अलिकति लङ्गर पिरियडमा हेर्नु भने चाहिँ बुलिस नै हो भनेर भन्न खोजेको।
अब हामी नेप्सेको यति भनिसकेपछि सेक्टरलाई हेरौँ, किनभने हामीले तयारी गर्नु पऱ्यो नि त, सेक्टरको आधारमा चाहिँ किन्ने त भनेर तयारी गर्नु पऱ्यो। ओके, सेक्टरमा अब यो मन्थली छ, हामी यसलाई विकली लगाउँ, तपाईँलाई हेर्न पनि सहयोगी होस् भनेर मैले अलिक यहाँ स्लो स्लो देखाउँदैछु। अब विकलीमा यहाँ ऱ्याङ्क हेर्नु हो भने हामीले ऱ्याङ्किङबाट सर्ट गर्नुपर्छ क्या, सजिलो। यस्तो भयो, यो हप्ता एक नम्बर राम्रो गर्ने, गेन गर्ने, विकली गेनमा को देखियो त भन्दाखेरि होटल देखियो होइन त। सो होटल 1.23, बाँकी त सबै नेगेटिभ छन् नि। सबभन्दा बिग्रेको कुन देखियो? अदर्स देखियो, त्यसपछि फाइनेन्स देखियो सबभन्दा बिग्रेको, बिग्रेकोपट्टिबाट आउँदैछु है। ट्रेडिङ देखियो, माइक्रो फाइनेन्स देखियो, development bank, manufacturing, investment, life insurance अनि ब्याङ्किङ, धेरै चर्चामा रहने ब्याङ्किङ, त्यसपछि हाइड्रो पावर ठिकै रहेछ। भनेको सबभन्दा राम्रो गरेको अथवा पोजिटिभ भएको होटल्स देखियो भने त्यसपछि म्युचुअल फन्ड त हामी हेर्दैनौँ, त्यसपछि अलिकति राम्रो गरेको नन लाइफ अथवा मतलब कम घटेको नन लाइफ अनि हाइड्रो पावर, ब्याङ्किङ, यिनीहरू खासमा अलिकति ट्रेन्डिङमै छन्। ओके, ल सुरु गरौँ, सप्रेकैबाट सुरु गरौँ, त्यो भनेको चाहिँ होटल्स हो है त। मैले होटेलको चार्ट लगाएँ, फेरि मैले अघि पनि भने हामी चाहिँ अलिकति विकलीमा हेर्दैछौँ, अब मन्थली हेऱ्यो भने फेरि अलिकति धेरै फरक हुन्छ। अब मन्थली हेर्नु नराम्रो होइन, मन्थली नै हेर्नुपर्छ खासमा। जति तपाईँ अलिकति लङ टर्म होल्डिङ अथवा चाहिँ भनौँ न पोजिसनल ट्रेड गर्नेले त लङ टर्म नै हेर्ने हो, तपाईँको कतिको होल्डिङ गर्ने हो त्यही अनुसार एक महिना 6 महिनाको पनि हेर्नुपर्ने हुन्छ। विकली त हेर्नै पर्छ भने तपाईँ एकदम सर्टर पिरियड एकदम भनौँ न स्विङ ट्रेडर हो भने चाहिँ फेरि तपाईँले डेली र विकली पनि अलिकति चाहिँ हेर्नुपर्छ ट्रेन्ड, किनभने तपाईँले एकै दिनमा त बेच्नुहुन्न। र तपाईँले अनि बाई गर्ने बेलामा चाहिँ 15 मिनटको क्यान्डल अथवा चार्ट, 1 घन्टाको चार्ट त्यसरी लाउन सक्नुहुन्छ। ल, होटल्स एन्ड टुरिज्मको विकली चार्ट हेर्दाखेरि के देखियो भने यो ट्रेन्ड लाइन एकदम मजाको विकलीमा ट्रेन्ड लाइनले चाहिँ अप जाने नै देखायो र माथि पनि तपाईँलाई म ट्रेन्ड लाइन देखाउँछु। अलिकति मैले यो विकलाई थोरै डिस्काउन्ट गरेर बिचबिचबाट लगेँ होइन, पुरै पनि छोडिनँ। ल हेर्नु भने यहाँ पनि एक खालको फ्ल्याग प्याटर्न बन्नेको अवस्था चाहिँ देखिन्छ होइन। र यसरी हेर्नु भने घटेर आउँदा पनि ट्रेन्ड लाइनमा छोएको छ, फेरि पनि यही ट्रेन्ड लाइनबाट फर्किन खोजेको जस्तो। यसो हेर्दाखेरि चाहिँ अब होटलले चाहिँ माथि जाने क्रममा ट्रेन्ड लाइन पछ्याउँदै पछ्याउँदै माथि जाने भनेर मैले चाहिँ क्लियरली नै देख्छु यसबाट। र भोल्युम हेर्नुभयो भने यो हप्ता चाहिँ भोल्युम पनि बढेको रहेछ मजाले होइन। र पहिलेको हप्ता हेर्नुभयो भने त अलिक केही हप्ता अगाडिका त यत्रो धेरै धेरै भोल्युम छ, तर त्यो भोल्युमलाई चाहिँ अहिलेको हप्ता भनौँ न 3 हप्ताले साथ दिएको छैन। लास्ट 3 हप्तैले यो 20 एमए को लाइनभन्दा धेरै नै तल छ र यसमा चाहिँ अब फर्दर ग्रोथ देखिन चाहिँ भोल्युमले साथ दिनैपर्छ भन्ने मलाई लाग्यो। मैले हाम्रा तिनवटा फेभरेट इन्डिकेटर लाएँ। यो इन्डिकेटर लाउँदाखेरि कस्तो देखियो भने बोलिङ्गर ब्यान्डभन्दा माथि नै सस्टेन भएर चाहिँ यो हप्ता बुलिस क्यान्डल बनाएको छ। अलिकति रिजेक्सन चाहिँ छ भनेको हायर प्राइस रिजेक्सन तपाईँले विक चाहिँ देख्नुहुन्छ, तर यसले ट्रेन्ड लाइन पनि फलो गरेको र यो मिड पोइन्टभन्दा माथि नै फर्किन खोजेको, मिड लाइनभन्दा माथि नै हुँदाखेरि यसलाई हामीले चाहिँ ट्रेन्डिङमा छ र डराउनु पर्ने छैन भन्न सक्छौँ। भोल्युम त अघि हामीले कुरा गरिहाल्यौँ, यो हप्ता बढेकै छ पहिलेभन्दा, अघिल्लो इमिडिएट हप्ताभन्दा। र यतापट्टि आरएसआई पनि अलिकति माथि ओभरबट जोनबाट फर्केर ट्रेन्डिङ जोनबाटै उँभोतिर लाग्दैछ, त्यसले गर्दा यसले पनि राम्रो देखायो भने एमएसिडीमा अलिकति हिस्टोग्राममा बारहरू ग्रिन बार अलिकति लाइट भएको र ब्लू लाइनले चाहिँ येल्लो सरी ओरेन्ज लाइनलाई माथिबाट काट्छु कि जस्तो गरेर अलिकति टाँसिएर ग्याप कम बनाएर हिँडेको चाहिँ छ। तर यसो हेर्दाखेरि चाहिँ अब टोटलमा हामीले हेर्नुपर्छ। टोटलमा हेर्दा चाहिँ होटलको चाहिँ ट्रेन्डिङ जोनमै छ र बाई गर्न सकिने भनेर चाहिँ भन्न सकिने देखियो। अब हामी दोस्रो हेरौँ, म्युचुअल फन्ड हेर्दैनौँ, नन लाइफ। मलाई लाग्छ नन लाइफ हिजो मैले हेरेको छु डेलीमा, त्यसले गर्दा नहेरौँ, हाइड्रो पावर हेरौँ है त। हाइड्रोमा ठिकै छ, इन्डिकेटरसँगै टाइम पनि सेभ हुन्छ, हामी हेरौँ। हाइड्रो चाहिँ अब 2-3 महिना यता नै मस्त ट्रेन्डिङमा भएको स्टक हो। यो मैले लगाएको विकली नै हो, हेर्नु होला। तर अब योपल्ट बोलिङ्गर ब्यान्डले के गरेछ योपल्टको क्यान्डल भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल आएछ, त्यसले गर्दाखेरि अलिकति नन ट्रेन्डिङ जोनतिर पस्यो, मिड ब्यान्डको सपोर्ट लिएन, थोरै रिस्की छ भनेर हामीले क्लियरली भन्न सक्छौँ। र भोल्युम हेर्नुभयो भने भोल्युम पनि अब घटेकै छ, दुईवटा हप्तामा बराबर रहेछ इमिडिएट 2 विक्समा, र यो 20 एमए भन्दा धेरै नै तल छ।
आरएसआईमा हेर्नु हो भने नन ट्रेन्डिङ जोनतिर जाँदैछ। हुन चाहिँ तपाईँले यहाँ हेर्नु हो भने नन ट्रेन्डिङ जोनतिर जाँदा पनि यही एउटा बिचको लाइनमा चाहिँ बसेको बसै लामो समय गरेको रहेछ। र यो पल्ट पनि यो नन ट्रेन्डिङ जोन अब 48.88मा झरेको हुनाले चाहिँ यो तलतिर झर्न सक्छ कि भनेर वाच गर्नै पर्छ। एमएसिडीमा पनि हेर्नु हो भने यो ब्लू लाइनले चाहिँ अरेन्ज लाइनबाट माथि काटेको र हिस्टोग्राममा बार पनि एउटा रेड भएको हुनाले चाहिँ हाइड्रो पावरमा चाहिँ त्यसरी इमिडिएटली बाई गर्ने सिग्नल चाहिँ मैले विकलीबाट देखिनँ। र अब दोस्रोमा जाउँ, छिटो छिटो गरेको किनभने धेरै हेर्नलाई। अब ब्याङ्किङ पनि अब कम घटेकोमा परेको छ, घट्न चाहिँ घटेकै छ यो हप्ता होइन। ब्याङ्किङ चाहिँ कस्तो भयो भने सबभन्दा धेरै चर्चा हुने, सबभन्दा नाफाको भने तापनि ब्याङ्किङमा त्यति यो भनौँ न ट्रेन्ड नसमाएको अथवा चाहिँ आलो नआएको, चमक नदेखाएको जे जे भन्नुहुन्छ, ब्याङ्क चाहिँ अहिले त्यस्तो अवस्थामा छ। अब यसको ब्याङ्कको रेसिस्टेन्स चाहिँ 2182 एकदमै माथि छ होइन। तर अब यहाँनिर तपाईँले हेर्नु हो भने चाहिँ अलिअलि बढ्दै बढ्दै एउटा माथिको एरियामै चाहिँ बसेको चाहिँ छ फेरि होइन। यो तपाईँले हेर्नु हो भने तलको एरिया भनेको त सपोर्ट निकै नै तल छ नि त, 1015को चाहिँ सपोर्ट छ, लामो सपोर्ट, तर यो नजिकैको सपोर्ट 1401 छ, यहाँ 1435कोमा आएर बसेको छ। र अब हामीले हेऱ्यौँ भने चाहिँ कस्तो भने यहाँ मार्केट बढ्यो अनि यहाँ डोजी भन्दा पनि यो ड्रागन फ्लाई डोजी टाइपको क्यान्डल बन्यो, त्यसले चाहिँ रिभर्सलको सङ्केत गर्ने नै हो। त्यसले गर्दा यो रिभर्स भएर तलतिर आयो र 4 हप्ता खुरुखुरु बियरिस क्यान्डल बनेको छ। तर एउटा पोजिटिभ कुरा चाहिँ के छ भने यो येल्लो लाइनभन्दा अझै अलिकति माथि नै छ र ट्रेन्डिङ एरिया नै हो भनेर हामीले यसलाई भन्न सक्छौँ। भोल्युम चाहिँ लगातार ड्रप भइरहेछ, हरेक हप्ता तपाईँले हेर्नु हो भने यी तिनटै हप्ता पनि यसरी ड्रप भएको छ कन्टिन्यू। पहिलेका हप्ताको भन्दा हेर्नु त 6 हप्ताबाट ड्रपै छ। र आरएसआई ट्रेन्डिङ जोनमै भए तापनि तलतिर फर्केको छ। एमएसिडी स्टिल पोजिटिभ एरियामा बाई सिग्नल भ्यालिड, तर हिस्टोग्रामका ग्रिन बारहरू चाहिँ लाइट भएका र बार पनि सानो भएको, अनि यो ब्लू लाइनले चाहिँ अरेन्ज लाइनलाई माथिबाट काट्न खोज्दै गरेको जस्तो देखिएको हुनाले थोरै यो पर्खर हेर नै हो भन्छ। तर बोलिङ्गर ब्यान्ड र आरएसआईले चाहिँ ट्रेन्डिङ जोनमै छन्, यहीँबाट फर्किन पनि सक्छ है भन्नेसम्म चाहिँ देखाउँछ, तर यसलाई फुल ट्रेन्डिङ भनेर लिन सक्ने अवस्था देखिएन। अब लाइफमा हेर्दाखेरि चाहिँ कस्तो छ भने यहाँनिर हाम्रो नजिकैको एउटा चाहिँ रेसिस्टेन्स थियो, तर त्यो रेसिस्टेन्समा पनि नपुगिकन नै तलतिर आयो। तपाईँले हेर्नुभयो भने त अलिकति पुरानो रेसिस्टेन्स 21को रेसिस्टेन्स जतिखेर मार्केटले 3200 कटाएको थियो त्यतिखेरको हेर्नु भने त धेरै नै माथि छ। तर अहिले नै पनि लाइफ इन्सुरेन्स चाहिँ खासमा माथि नै छ क्या, भनेको यहाँबाट यति बढेर आएपछि यो एउटा चाहिँ साइड वेज भए तापनि माथि नै। अब हेर्नु हो भने अहिले 12,969मा क्लोज भएको छ र अलिकति म यसलाई ठुलो बनाएँ। यसो गर्दाखेरि चाहिँ कस्तो छ भने यहाँ अलिकति यो खुम्चेकै छ क्या बोलिङ्गर ब्यान्ड भनेको फुल्ली साइड वेजमा भएर पनि। अनि यो गत 4 हप्ता चाहिँ क्लियरली बियरिस क्यान्डल बनेका छन् र दुईटा क्यान्डलले चाहिँ येल्लो लाइनभन्दा तल पनि यात्रा तय गरिसकेको अवस्था हो र भोल्युम त एकदमै ड्राईमा गइसकेकै छ। आरएसआई पनि नन ट्रेन्डिङ जोनमा ओह्रालै पसेको छ र यता एमएसिडीमा पनि सेल सिग्नल सुरु भएको छ। हिस्टोग्राममा बार पनि रेड एउटा बार क्रिएट भएको हुनाले चाहिँ मैले चाहिँ लाइफ इन्सुरेन्स चाहिँ नन ट्रेन्डिङमा छ र क्लियरली पर्खर हेर हो भनेर भन्छु। तर फेरि अर्को एउटा पछि मैले भन्न बिर्सिन्छु, अर्को कुरा चाहिँ के हुन्छ भने जुन चाहिँ घटेर अलिकति तलतिर आइसकेको छ तिनीहरूको चाहिँ अब बढ्ने पालो है भन्ने कुरा हुन्छ, त्यो पनि तपाईँले सोध्नु होला। तर लाइफमा चाहिँ त्यो अहिले देखिएन, किनभने त्यसको लागि त आरएसआई पनि तल आउनु पर्यो, यहाँ पनि अलिकति सेल सिग्नल दिएर केही समय काम गरेको हुनु पर्यो र यता पनि के छ त बोलिङ्गर ब्यान्डको पनि लोवर लाइनमा आएको हुनु पर्यो। त्यसले गर्दाखेरि यो प्योरली पर्खर हेरेको स्थिति हो भनेर मैले क्लियरली भन्छु। अब म चाहिँ के गरेँ भन्दाखेरि अब सेक्टरमध्ये म तलतिरबाट भनेको सबभन्दा घटेको सेक्टर बढ्न सक्ने चान्स हुन्छ भन्ने हाम्रो जुन थ्योरी छ त्यसलाई लिएर अदर सबभन्दा धेरै घटेको छ। म अदर्सलाई एकपल्ट पहिले हेर्ने भएँ। अदर्समा चाहिँ कस्तो छ भने तपाईँलाई याद छ एचआरएल र एनआरआइसी यिनीहरू दुईटाले चाहिँ एकदमै धेरै चलखेल भनेको मार्केटमा बढाउने घटाउने काम गरिराखेका हुन्छन् र तपाईँले हेर्नु भने अदर्स चाहिँ एकदमै बढेर गएको छ।
अझ तपाईँलाई म एउटा ट्रेन्ड लाइनै कोरिदिन्छु, एकदमै राम्रो, मलाई ट्रेन्ड लाइन मनपर्छ भनिरहेको हुन्छु। तपाईँले हेर्नु भने यस्तो ट्रेन्ड लाइन टाइपले चाहिँ यो गएको हो होइन, यस्तो तपाईँले देख्न सक्नुहुन्छ। र ट्रेन्ड लाइनको माथि माथि नै सस्टेन गरेर बढेको बढेको छ। अब जस्तो तपाईँले माथि पनि ट्रेन्ड लाइन, अझ इमिडिएटको ट्रेन्ड लाइन कोर्नु हो भने यो पनि ट्रेन्ड लाइनमै सस्टेन गरेर राम्ररी गएको छ। र अब तपाईँले विकली क्यान्डलको कुरा गर्नुभयो भने चाहिँ यो विक बियरिस बन्यो, त्योभन्दा पहिले बुलिसै थियो, फेरि बियरिस बुलिस, तपाईँले हेर्नु भने त्यस्तो खालको एउटा चाहिँ अल्टरनेट टाइपले काम गरिराखेको देखिन्छ अदर्समा। र यो चाहिँ अप्पर ब्यान्डकै छेउछाउ नै छ बियरिस भए पनि, त्यसले गर्दा स्टिल ट्रेन्डिङ जोनमै छ। अब आउन थालेको हो कि भन्ने कुरा अहिले भन्नु मिल्दैन, त्यसले गर्दाखेरि यो ट्रेन्डिङ जोनमै छ भनेर हामीले भन्नुपर्छ। भोल्युम पनि गत हप्ताभन्दा यो हप्ता बढेको, तर क्यान्डल चाहिँ क्लियरली बियरिस भएको देखिन्छ। आरएसआईमा ट्रेन्डिङ जोनमै छ, तर ट्रेन्डिङ जोनमा भए पनि एकदमै तल झर्छु जस्तो गरेको हुनाले यसले थोरै हामीलाई चाहिँ डर देखाउँछ। अब यता एमएसिडीमा यो चाहिँ बाई सिग्नल भ्यालिडै भए तापनि यतातिर हिस्टोग्राममा चाहिँ यो ग्रिन बारहरू चाहिँ लाइट भएको र घट्दै गएको हुनाले चाहिँ अब रेड बारको पालो आएको हो त भने जस्तो देखाउँछ। त्यसले गर्दाखेरि मैले अदर्समा यो ट्रेन्डिङै जोनमा भए पनि घट्दै गरेको हुनाले तपाईँले यहाँ बाई गर्नुभयो भने यता तलतिर सेल गर्नुपर्ने हुनसक्छ, घट्ने हुनसक्छ भनेर चाहिँ मैले स्ट्रेट पर्ख र हेर भनेर चाहिँ तपाईँलाई अदर्समा भनिदिएँ। अब कुरो हाम्रो आयो फाइनेन्सको है त। फाइनेन्समा चाहिँ यो लाइनहरू यसलाई कोरेका लाइन होइन जस्तो। फाइनेन्स चाहिँ थोरै यो अलिकति कस्तो ट्रेन्ड बनाएको छ भने हेर्नुभयो भने डाउन ट्रेन्ड छ है। तपाईँलाई म ल हेर्नुहोस्, यस्तो डाउन ट्रेन्ड बनाएको देखियो सिधै। र यहाँ चाहिँ तपाईँले यो एउटा सपोर्ट क्लियरली देख्नुहुन्छ, नजिकैको सपोर्ट र तलको सपोर्ट चाहिँ यतातिर छ। अब रेसिस्टेन्सका कुरा गर्ने हो भने चाहिँ अब नयाँ रेसिस्टेन्स यहाँ बनायो, फेरि अर्को रेसिस्टेन्स यहीँ छ, अर्को रेसिस्टेन्स धेरै माथि यसरी छ। अनि खुरुखुरु चारवटा बार चाहिँ यसले चाहिँ भनौँ न विकली बारहरू चाहिँ बियरिस बनाएको र येल्लो लाइनलाई पनि यो हप्ताको बार सरी क्यान्डलले चाहिँ तलतिर झरेर मात्रै आफ्नो स्थान लिएको हुनाले यो घट्ने ट्रेन्डमा छ फाइनेन्स भनेर क्लियरली चार्टले चाहिँ देखायो। यतापट्टि के छ भने भोल्युम पनि एकदमै घट्दो ट्रेन्डमा छ भने आरएसआई पनि तपाईँले हेर्नुभयो भने ट्रेन्डिङ जोनमा पस्ने बित्तिकै नन ट्रेन्डिङ जोनतिर आयो, यो रिस्की नै हो। र यतापट्टि ग्रिन बार एमएसिडीमा ग्रिन बारहरू भए तापनि दुइटै लाइन नेगेटिभमा बाई सिग्नलै दिए पनि खुम्चिएर भेट्न आँटेको र यहाँ चाहिँ ग्रिन बार पनि लाइट भएर सानो भएकोले गर्दाखेरि फाइनेन्स चाहिँ अलिकति अहिले घट्ने नै ट्रेन्ड देखियो भनेर मैले भन्छु। भिडियो लामो हुने भयो, त्यसले गर्दाखेरि म बिचको कुनै एउटा हेरिदिन्छु। धेरैजनाले खालि कमेन्ट गर्नुहुन्छ सरी माइक्रो फाइनेन्स भनेर, ल माइक्रो फाइनेन्स चाहिँ मैले हेरिदिने भएँ है त। धेरै कमेन्ट आउने भनेको माइक्रो फाइनेन्स, ब्याङ्क र हाइड्रोमा हो क्या सेक्टरल कमेन्टमा। ल अब यो विकली नै क्यान्डल छ हेर्नु होला। र यो मैले माइक्रो फाइनेन्सको यहाँ नजिकैको रेसिस्टेन्स कोरेको, अलिक माथिको रेसिस्टेन्स हेर्नुभयो भने चाहिँ अब यो मार्केटले टप लगाएको 2021 को बेलाको हेर्नु भने चाहिँ अझै 6000मा छ। र अब यहाँ तपाईँले क्यान्डल हेर्नुभयो भने 4 हप्ता खुरु खुरु बियरिस क्यान्डल बन्यो, तर बने तापनि अब यो मिड लाइनमा आउन थुप्रै बाँकी छ, ट्रेन्डिङ जोनमै क्लियरली छ। तर यसरी झर्दो क्रमको होइन, अब यो झर्दो क्रमको भएकोले गर्दाखेरि यो त एकपल्ट कमसेकम पनि मिड ब्यान्डमा आएर मात्रै फर्किन्छ भन्ने लाग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ यो क्लियरली पर्खेर हेरेको अवस्था हुन्छ। र यतापट्टि आरएसआई ट्रेन्डिङ जोनमा भए पनि तपाईँले नर्मल्ली हेर्नु भने यसरी आरएसआई घटेर आएपछि तलतिर आएर मात्रै फर्केको धेरै अवस्था देख्दाखेरि चाहिँ यो यसरी तल झरेको यहाँबाट फर्किहाल्दैन कि भनेर हामीले शङ्का गर्नुपर्ने हुन्छ। र ओभरअल फेरि नेप्से नै बढ्ने भयो भने चाहिँ यहाँबाट फर्किन सक्छ, अदरवाइज चाहिँ यो सेक्टर मात्रै चाहिँ अझै तल आएर यतातिर 37तिर आएपछि मात्रै फर्केला कि भनेर यहाँ इतिहासले देखायो। एमएसिडीमा चाहिँ बाई सिग्नल भ्यालिड भए तापनि यो बारहरू चाहिँ ग्रिन बार चाहिँ अलिकति लाइट हुँदै गएको र यो ब्लू लाइन पनि तलतिर फर्किन खोजेको हुनाले चाहिँ यो पनि यो दुईटा कुराले चाहिँ पर्खेर हेर नै भन्ने देखायो। र ओभरअल माइक्रो फाइनेन्स पनि पर्खेर मात्रै बाई गर्ने विकली चार्टको आधारमा पनि भन्ने कुरा चाहिँ हामी स्पष्टसँगले देख्छौँ। अब तपाईँलाई मैले त अब भनौँ न थोरै सेक्टर मात्रै भ्याएँ, भिडियो लामो हुन्छ भनेर तपाईँलाई अरू सेक्टर पनि हेर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला। मैले चाहिँ इन्डिभिजुअल स्टकको क्वेसनको एन्सर पनि लिएर आउँदैछु, त्यो सँगै त्यो सेक्टर पनि मिसाउँला। अहिलेलाई यति नै।
फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को हप्ता मजाले सेयर बजार बढोस्, तपाईँ र हामी खुसी हौँ भन्दै अहिलेलाई धेरै धेरै धन्यवाद।